हार्दैन सब।
त्यो भने त सक्दो रहेछ त त्यत्रो।
किन नसक्नु? गरे सक्दैन, यो त सबै उसको मान्छे ल्याउने पाल्ने।
यति बेला स्वयम्भूकै अगाडि सरकारले डोजर चलाएको छ।
सक्दैन, प्रचण्डले किन सक्नु? प्रचण्डले पनि सक्दैन, शेरले पनि सक्दैन, केपी त पाल्ने नै भयो नि।
केपी ओलीले पनि सकेन।
किनभनेदेखि अहिले सबै जनताले बुझेर जनताको चाहिँ एउटा उसमा आगो यो।
विश्वले चिनेको स्वयम्भू अगाडिको यो वारपारको कतिपय पक्की घरहरूमा पनि डोजर चलेको छ, जहाँ नजिकै खोला छ र यसमा अतिक्रमण थियो। यो भचाखुसी अतिक्रमण गरेर बनाइएका स्वयम्भू क्षेत्रको यो बस्तीमा डोजर चलेको छ।
हुँदो रहेछ, गऱ्यो भने हुँदो रहेछ।
त्यो त राम्रै भन्नुपर्छ नि। सरकारी जग्गामा जबरजस्ती गरेर सुकुम्बासीहरूको नाममा हुकु'म्बासीहरु बस्यो भने त।
बालेन सरकारले धेरै राम्रो गर्नुभएको छ। म जन्मिन अलिक छिटो भएछु।
राम्रो गरेर।
अब मेरो बाउ भए पनि, मेरो छोरा भए पनि, मेरो कोही दाजु भए पनि, भाइ भए पनि त्यो भ्रष्टाचारी, यो ज्यानमारा, यो चोर फट्टा गुन्डा पालेर केही हुनेवाला छैन। यो सबै उ गर्नुपर्छ। साउदी अरबमा म बसेको राजा जस्तो मान्छे एउटा मोटरसाइकलमा गिरिरिरी मोटरसाइकल एउटा छ अगाडि, एउटा पछाडि राजा हिँड्छ। भनेपछि अब राम्रो गर्नु पर्यो। त्यस गरी सबै खोलाम खोला जनता साथ छ, खोलाम खोला हिँड्नु पाउँछ।
जनताको साथ छ। हस्, धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद।
हजुर होस्।
नमस्कार, म कृष्ण कटेल। विश्व सम्पदा सूचीमा रहेको स्वयम्भूनाथ अगाडिको यो दृश्य, जहाँ वारपार सुकुम्बासी बस्तीहरू पनि थिए, अव्यवस्थित बसोबास।
पहिलाको यो नेता जति पनि थिए नि, यिनीहरूले चाहिँ यो भोट ब्याङ्क बनाएर चाहिँ यिनीहरूलाई उचालेर जहाँ पनि आन्दोलनमा यिनीहरूले लाने, 500 1000 दिने लाने, त्यो जुलुस गराउने।
हजुर, हो
अब अहिले खोइ को आयो यहाँ? कसैले यहाँ के गर्नु सक्यो? कोही आयो?
हो,
कोही बोल्नु आयो यहाँ?
मेरो पल्टन दर्जे तामाङ। मैले त मेरो सुझाव के थियो, पहिल्यै यो सुकुम्बासी भएर हुकु'म्बासी भएर खाएर 7 तला 5 तलाको घर बनाएर भनेको यसको चाहिँ पछि यो बसेको समय हारजना सबै तिर्नुपर्छ। यो बसेको मान्छेले यो देशको राष्ट्रको सम्पत्ति लुटेर हाम्रो चाहिँ 77 जिल्लाको सबै जिल्लाको सबै अधिकार, मान्छेको अधिकार चाहिँ हनन गरेर बसेको मान्छेले यसको चाहिँ जति ऊ छ, यो बसेको कति वर्ष भयो यसको चाहिँ असुलेर सबै उ गरेर छानबिन गरेर यो जस्तो सुकुम्बासी हुन्छ त्यो सुकुम्बासीले पाएको छैन, सुकुम्बासीलाई चाहिँ छानबिन गरेर दिनुपर्छ, बसाइ खाने बस्ने व्यवस्थित गर्नुपर्छ।
बराबर असुल्नुपर्यो हर्जना।
यो हुकु'म्बासीलाई चाहिँ सबै लिएर यो हुकु'म्बासीको चाहिँ सबै लुटेर खाएको सबै निकाल्नुपर्छ। यो पहिलाको सरकार भनेको यो साला कम्युनिस्ट सरकारले सबै खाएर यो कम्युनिस्ट सरकारको रहेछ। यो कम्युनिस्ट सरकारले बिगारेर सबै भन्ने कुरा सबै देखेँ। अनि गुन्डागर्दी पाल्ने उही, चोर पाल्ने उही, अनि ज्यानमारा पाल्ने उही, अब सबै पाल्ने, अब लिएर अब उ गर्ने, ने दिन्छ भन्दा अन्य सबै नेलाईमा अन्य सबै उनीहरूले पालेर हुन्छ भनेको।
हो, त्यही त।
यो कुरा चाहिँ कस्तो भने छानबिन हुनुपर्छ। चोर फटा गुन्डा पालेर उ गर्ने। अहिले त बालेन राजाले गर्दाखेरि यो बालेन राजाले सबै राम्रो काम गरेर देखाउनुहोस्, योभन्दा पछाडि सबैले हामी जहिले सहयोग छौँ।
दर्शकवृन्द, स्वयम्भूदेखि पशुपतिसम्म अर्थात् बागमतीदेखि विष्णुमतीसम्म अरू सहायक नदीका आसपासमा पनि मिचिएका क्षेत्रफलहरूमा जग्गाहरूमा सरकारले डोजर चलाइरहेको छ।
अब यो पार्टीगत कुरा भन्दा पनि यो अहिलेको बालेन सरकारले चाहिँ राम्रो काम गरेको छ। म पहिला कठोर काङ्ग्रेसको मान्छे हो म, होइन? पहिला त्योभन्दा पहिला सबभन्दा पहिला राप्रपाको मान्छे हो म, हेर्नु है।
ए,
त्यसपछि अहिले चाहिँ म यो काम हेरेर चाहिँ मैले यो बालेन सरकारलाई मैले धेरै सपोर्ट गरेको, समर्थन गर्छु।
समर्थन गर्नुभएको छ एकदमै।
जे जस्तो लाग्यो यो भत्काएको त राम्रै जस्तो लाग्यो।
जनताको मतले जितेर यो देखाएको, यो काम गरेको, यो राम्रो काम हुनुपर्छ र राम्रो काम गर्नुपर्छ। अहिलेसम्म काम सबै राम्रो छ, योभन्दा पछाडि अब 30औँ वर्ष राम्रो काम गरेर जानुपर्छ।
हजुर, कतिपय नेताहरू त भुतभुतिसकेछ एकदम।
त्यस्तो भुतभुतेन, त्यस्तो ऊ जान्छन् खोलामा, त्यस्तो जति भुतभुते पनि त्यो गुन्डागर्दी भुतभुते पनि केही पनि हुनेवाला छैन। अब किन भनेदेखि नि दुई तिहाईको सरकार हो, यो दुई तिहाईको सरकारले अब गऱ्यो भने सबै सक्छ, गर्नु पर्यो।
बालेनले त अनि फेरि गरिब निमुखालाई उठीबास लायो भन्छन् त बालेनले।
अनि उडीबास कसरी हुन्छ? यो दुनियाँ अब जग्गा सरकारी जग्गा छिट्केर बस्ने, उ गरेर बस्ने, खाने, अब सब 3 तला 4 तला घर बनाउने, अब दुनियाँ ठाउँमा 22 त चाहिँ 22 रोपनी जग्गा, 4 रोपनी जग्गा, 30 रोपनी जग्गा, यो बालाजीतिर अब गाडी सिकारो बनाउने, त्यो सबै हाम्रो सम्पत्तिमा राज्य गर्नु पाउँछ।
26 रोपनी जग्गा।
त्यो हाम्रो सबैको हो, 77 जिल्लाको चाहिँ जनताको सबै हो, यो सबैको हो, जनताको सम्पत्ति, राष्ट्रको सम्पत्ति हो।
हो हो
राष्ट्रको सम्पत्तिले संरक्षण गर्यो। यो त यो एकदम राम्रो काम गर्नुभएको छ, हामी एकदम खुसी छौँ।
हो, हजुर
घन्टी पार्टीमा चाहिँ म समर्पित थिएन, तर अब मलाई एकदमै इच्छा लागेर आयो।
हजुर हजुर।
जे होस् अरूले गर्न नसकेको काम आँटेको छ। देशलाई एकदम हरेक सेक्टरबाट चाहिँ उहाँहरूले सोचेर आँट्नु भएको छ।
हजुर,
यसमा मेरो एकदम समर्थन छ।
मेरो सुरेन्द्र नेम्बाङ हो। भाडा असुलेर खाने यो नेता बनाउँदाको जुन झोलेहरू हुन्छ नि, यिनीहरू चाहिँ आएर यसरी यहाँनिर चाहिँ भाडा बनाउने खाँदो रहेछ क्या यहाँ।
हो हो, हामीले देख्यौँ आज पनि धोबी खोलामा पनि डोजर चलाइरहेको छ।
त्यसरी
यो स्वयम्भू क्षेत्रमा भइगयो होइन। स्वयम्भू जस्तो विश्व सम्पदाको सूचीमा परेको, विश्वको जगतले हेर्ने ठाउँ हो नि त यो होइन।
धेरै ठाउँ हो।
अनि यो खालको अवस्था त अलि राम्रो थिएन।
मैले चाहिँ के सोचेको भने यो यस्तो ठाउँमा चाहिँ आएर यो सुकुम्बासीहरू आफ्नो आफ्नो जिल्ला छ, आफ्नो आफ्नो वडा छ, आफ्नो आफ्नो ठाउँ छ नि त, यहीँ आएर चाहिँ यहीँ थुप्रिनुपर्छ भन्ने के छ? यहाँनिर चाहिँ यस्तो जग्गामा चाहिँ आएर बाहिर ठुलो बाढी आयो भने सोरपटार लानु सक्छ नि त यहाँ।
हो,
त्यस कारणले फेरि यो विश्व सम्पदामा परेको ठाउँमा चाहिँ यो सुकुम्बासीहरू बस्नु एकदम गलत हो।
त्यो भने त।